जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी जीवन कुमार श्रेष्ठज्यूलाई पनि मञ्चमा आएर आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। छिटोभन्दा छिटो रिपोर्टिङ गरिदिनु होला।
भाइ गुड मर्निङ।
केशव कता गयो?
हजुर के छ यहीँ थियो भर्खरै।
केशव। पार गरेर लाइट परिहाल्यो।
त्यसै गरी
ल गुड मर्निङ सोल्टी।
Good morning. आइपुग्यो क्या?
आज के तपाईँ स्वास्थ्य बनाउन आउनु भयो के?
सम्पूर्ण आदरणीय महानुभावहरू,
स्वास्थ्य बनाउन र पोखरा बनाउन।
भूतपूर्व खेलाडी मञ्च नेपालका आदरणीय अध्यक्षज्यूलाई, हाम्रा प्रमुख अतिथिज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू, सबैजनालाई नमस्कार। 15औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथनका प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङ, मुख्यमन्त्री गण्डकी प्रदेश, विशेष अतिथिको रूपमा उपस्थित हुनुभएको छ आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङज्यू, गण्डकी प्रदेश विधान सभाका सभापति माननीय मोहन रेग्मीज्यू, यस सफल अन्तर्राष्ट्रिय म्याराथनका मुख्य प्रायोजक संस्था सुजल डेरीका कार्यकारी निर्देशक, लक्ष्मी हाउसका कार्यकारी निर्देशक सुनिल श्रेष्ठज्यू, एसपी साहेब, सम्पूर्ण आमन्त्रित महानुभावहरू, हाम्रो विशेष अतिथिज्यूहरू आउने क्रममै हुनुहुन्छ। म यो समयलाई सदुपयोग गर्न चाहन्छु। हामीले 15औं सिरिजमा आउँदाखेरि यो कोभिडको कारणले सम्पूर्ण इभेन्टहरूलाई एकैपटक समावेश नगरिकन पृथक पृथक समयहरूमा हामीले आयोजना गरेका छौँ। आजको यो दौड पुरुषहरूको 42 किलोमिटर र महिलाहरूको 21 किलोमिटरको दौड अब केही समयमा सुरु हुन गइरहेको छ। हामीले व्हिलचेयर र दृष्टिविहीनहरूको दौड फागुन 22 गते राखेका छौँ। 10 किलोमिटरको दौड चैत्र 14 गते राखेका छौँ र 5 किलोमिटरको दौड जहाँ विद्यार्थीहरू 16 वर्ष मुनिका क्याटेगोरीको चाहिँ वैशाख 4 गते राखेका छौँ। यसरी वैशाख 4 गते हामी रन फर फनको रूपमा ठुलो सङ्ख्यामा हामी यसलाई समापन गर्नेछौँ। हामीलाई तिनै तहको सरकारबाट ठुलो सपोर्ट भएको छ। सङ्घीय सरकार, गण्डकी प्रदेश र पोखरा महानगरपालिका तिनैवटा प्रदेशले आफ्नो वार्षिक योजनामा नै पोखरा म्याराथनलाई समावेश गरेको हुनाले पनि अब पोखरा म्याराथनको भविष्य, सुदूर भविष्य असाध्यै हामीले राम्रो देखेका छौँ। मुख्यमन्त्रीज्यूको खेलकुदप्रतिको जुन एउटा डेडिकेसन छ, उहाँको निर्देशनमा मैले एउटा सुखद खबर पनि यहाँ भन्न चाहन्छु। युवाहरू यहाँ हुनुहुन्छ। गण्डकी प्रदेश विश्वविद्यालय, गण्डकी विश्वविद्यालय अब छिटै सुरु हुँदैछ। 12-13वटा विषयहरूमध्ये स्पोर्ट्स साइन्स पनि यहाँले पढ्न सक्नुहुन्छ। यो हाम्रो लागि सुखद खबर हो र स्पोर्ट्स साइन्स पढेर पनि धेरै खेलकुदका चाहिँ मानव स्रोतहरू हामी चाहिँ उत्पादन गर्न सक्छौँ र कलेज, स्कुल, विश्वविद्यालयहरूमा चाहिँ नि यसरी स्पोर्ट्स टिचरहरू, स्पोर्ट्स एडमिनिस्ट्रेटरहरू, स्पोर्ट्स म्यानेजमेन्टहरूको प्रोडक्सन हुनेछ। यो हाम्रो लागि सुखद पक्ष हो। मैले यहाँ धेरै कुरा नभनिकन हाम्रो भोलिन्टियर साथीहरू खटिसक्नु भएको छ। हाम्रो एसपी साहबको निर्देशनमा, डिएसपी साहबको कमान्डमा करिब 400 जना प्रहरीहरू र ट्राफिक प्रहरीहरू आफ्नो ठाउँमा खटिसकेका छन्।
देखापढी.कमले यो कार्यक्रमलाई लाइभ गर्दै हुनुहुन्छ भने हाम्रो 150-200 जना भोलिन्टियर्सहरू खट्दै हुनुहुन्छ। कृपया सबै साइक्लिङ भोलिन्टियर्स र जजेसहरू सबै आफ्नो ठाउँमा गइदिनु हुन अनुरोध गर्दछु र म सबैलाई स्वागत गर्दै हाम्रो ठिक 7 बजे यहाँबाट धावकहरू चाहिँ दौडिनेछन्। पहिला महिलाहरूको क्याटेगोरीको स्टार्ट भएपछि केही क्षणमै करिब 30 सेकेन्ड 1 मिनटको बिचमा फेरि पुरुषहरू जानेछन्। हाम्रो सबै तयारीहरू, मेडिकल टोलीहरू आफ्नो ठाउँमा खटिसकेको जानकारी गराउँदै म पुनः यहाँहरू सबैलाई स्वागत गर्दै यो सबैको साझा
भन्नुपर्छ नि त हजुरहरूले।
अब हाम्रो यो प्रोग्रामलाई देखापढी.कमले लाइभ गरिरहेको छ, यहाँहरूले लाइभ पनि हेर्न सक्नुहुन्छ। र पोखरा उद्योग वाणिज्य सङ्घका प्रतिनिधि प्रथम उपाध्यक्ष गोकर्ण कार्कीज्यूलाई पनि मञ्चमा आएर आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पोखरा अन्तर्राष्ट्रिय म्याराथन दौडका सहयोगी तथा मित्र राष्ट्र ग्रिसका अवैतनिक राजदूत विक्रम पाण्डे काजीज्यूलाई पनि मञ्चमा आएर आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रा सम्पूर्ण भूतपूर्व खेलाडी मञ्चका आदरणीय सल्लाहकारज्यूहरूलाई पनि मञ्चमा आएर आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्षेत्रीय खेलकुद विकास समितिका कार्य प्रमुख लक्ष्मण योगीज्यूलाई पनि आसनलाई म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आएर आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्ला खेलकुद विकास समितिका कार्य प्रमुखज्यूलाई पनि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो भूतपूर्व खेलाडी मञ्चका सल्लाहकार हुनुहुन्छ गणेश भट्टराई, उहाँलाई पनि मञ्चमा आएर आसन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
एक मिनट। ल। यहाँ।
यहाँ एकचोटि यसो रोकिनुहोस् है। यहाँ अगाडि रोक्नुहोस् है, यहीँ रोक्नुहोस् है। एक नै यहाँ रोक्नुहोस्। कति नम्बर थियो यो? कति नम्बर? कति नम्बर? कुन? जाउँ जाउँ, यहाँ रोक।
हुनुहुन्छ, उहाँलाई हौसला बढाउनको लागि ताली बजाइदिन म हार्दिक अनुरोध हौसला बढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ धावकलाई धन्यवाद छ हाम्रो प्रतिभा गुरुङ। त्यसै गरी नेपालको चर्चित
प्रसाद भट्टराईजी आर्मीकै
यसमा 15 जना धावकले पुरा गरिसक्नु भएको छ। उहाँहरू कृषि विकास ब्याङ्कका मुख्य प्रबन्धकज्यू प्रहरीको हुनुहुन्छ, उहाँको टाइमिङ रहेको छ 1 ज्यूलाई पनि म पुरस्कार वितरण कार्यक्रममा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। प्रमाणपत्र वितरण गरिदिनु हुनको लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव
समसम्म चाहिँ योगदान दिँदै आउनुभएका र म पहिला नेपाल पर्वतारोहण सङ्घमा उपाध्यक्ष हुँदाखेरि नेपालमा अब च्याप्टर कन्सेप्ट ल्याउनुपर्छ, सङ्घीयता होइन जियोग्राफिकल कन्सेप्ट, भूगोलमा आधारित चाहिँ यसरी अगाडि बढ्नुपर्छ भनेर च्याप्टर कन्सेप्ट चाहिँ खडा गरेर पोखरामा अन्नपूर्ण च्याप्टर भनेर हामीले खडा गरेर त्यसमा चाहिँ सक्रिय योगदान गर्नुहुने व्यक्ति यहीँ हुनुहुन्छ, उहाँको नाम अहिले म भन्छु र हर्कबहादुर गुरुङ, डाक्टर हर्कबहादुर गुरुङ चाहिँ चेयरम्यान हुनुहुन्थ्यो र उहाँलाई राखेर हामीले ती व्यक्तिको नाम हो खड्गबहादुर राणाभाट। आज यो तेस्रो प्राइज खड्गबहादुर राणाभाट अनर प्राइजको रूपमा तेस्रो यो धावक, यो विनर धावक वृद्धा श्रेष्ठलाई म हस्तान्तरण गर्न गइरहेको छु।
यो महिनाको सुरुमा चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका छौँ। अब प्रतियोगिता आयोजना गरेर त्यस पछाडि अहिले महिला पुरुषको भलिबल च्याम्पियनसिप पनि चलिरहेको छ र आज हामीले यो सफल पोखरा इन्टरनेसनल म्याराथन टुर्नामेन्टको पनि सफलतापूर्वक सम्पन्न गर्दैछौँ। यसको अर्थ के भने पोखरालाई चाहिँ हामी यससम्म चाहिँ तपाईँको कोभिडको कारणले निदाइरहेको सुतिरहेको यो पोखरालाई हामी अब बिस्तारै र खेलाडी उत्पादन गर्ने क्यालेन्डरको साथ काम गर्ने भन्ने हामी लागिरहेका छौँ। संस्थागत सुदृढीकरण, सबलीकरण र संरचनागत सुदृढीकरणका माध्यमबाट खेलकुद क्षेत्रको विकासको लागि काम गरिरहने गण्डकी प्रदेश सरकारको प्रतिबद्धता छ। महानगरले पनि हामीलाई सहयोग गरिरहेकै छ। नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी लगायतका सबै कमिटीहरूको पनि समन्वयमा हामी यो पोखरालाई चाहिँ साँच्चै नै खेलकुदको राजधानीको सबै चाहिँ अफिसियल साथीहरू जो चाहिँ पदाधिकारी हुनुहुन्छ उहाँलाई पनि यही मैले निवेदन गर्न चाहन्छु कि यो अभियान गण्डकी प्रदेश सरकार यो अभियानमा नेपाल सरकार, नेपाल सेनाको राष्ट्रिय खेलकुद परिषद, ओलम्पिक कमिटी लगायतका सबै सङ्घ संस्थाहरूले हामीलाई सहयोग पुर्याउनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र अन्तमा यो कार्यक्रमलाई भव्यतापूर्वक सफलतापूर्वक सम्पन्न गर्न सफल भएकोमा भूपू खेलाडी मञ्च र यसको आयोजक र अरू सबै यसमा सहयोग चाहिँ प्रदान गर्नुहुने सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गरेर पुनः एकपटक चाहिँ अर्को वर्ष यो 16औँ होइन सफल पोखरा इन्टरनेसनल टुर्नामेन्ट 2078 भव्यतापूर्वक आयोजना गर्ने यहाँहरूलाई जानकारी गराउँदै त्यतिखेर चाहिँ हाम्रो चाहिँ पुरा इन्टरनेसनलाइज हुन्छ। अहिले चाहिँ कोभिडको कारणले हामी के अरे बाहिरी मुलुकहरूको प्रतिनिधित्व गरेका छैनौँ हामीले। त्यसैले यो तर यो आज जुन खालको चाहिँ उत्साहका साथ यो कार्यक्रम सम्पन्न भएको छ, मर्निङ सोज the day यो वर्ष चाहिँ हामीले चाहिँ यो कोभिडको बेला पनि यस्तो चाहिँ सफलतापूर्वक सम्पन्न गरेकोमा अर्को साल पक्कै पनि यसले चाहिँ एउटा आधार चाहिँ तयार गरेर चाहिँ सफलताको लागि यही चाहिँ कामको लागि सबै सम्बन्धित सबै व्यक्तिहरू, संस्थाहरूलाई भाग लिनुको लागि र खेलाडीहरू उत्साहपूर्वक अर्को पटक पनि भाग लिनुको लागि अहिलेदेखि नै आमन्त्रण गरेर म आफ्नो वाणी टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल। राजन रोकाया, उहाँ नेपाल पनि नेपाल आर्मीकै हुनुहुन्छ। उहाँको टाइमिङ छ 2 घन्टा 28 मिनट 56 सेकेन्ड। आइदिनुमा हार्दिक अनुरोध गर्दछु। व्यक्ति स्ट्यान्डमा आइदिनु होला। प्राप्त गर्ने हुनुहुन्छ 155 नम्बर चेस्ट नम्बरको हुनुहुन्छ देवीराज बस्नेत। प्रदीपजी चौथो हुनुभएको छ। थर्ड चाहिँ त्यसै गरेर प्रथम स्थान प्राप्त गर्ने 153 नम्बर र मेडल, त्यसै गरेर बुके प्रदान गरिदिनु हुनुको लागि हाम्रो ओलम्पिक कमिटीका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रमाणपत्र वितरण गरिदिनु हुनुको लागि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव र खादा प्रदान गरिदिनु हुनुको लागि राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य राजेश कुमार गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 166 नम्बरको धावक हौसला बढाइदिउँ।
नाम के हो?
मार्टिन,
कुन देशबाट आउनुभयो?
उरुग्वे।
ओ, धेरै राम्रो नेपाली बोल्नु हुँदो रहेछ। के काम गर्नुहुन्छ नेपालमा?
ए, म
अझै ए, ट्राभलको बिजनेस छ।
ट्राभलको बिजनेस। या ट्रेकिङ पोखरामा।
पोखरामै काठमाडौँ? पोखरामा कुन ठाउँमा? कुन ठाउँमा छ तपाईँको अफिस?
कुन ए, अनलाइनमा अनि मेरो पार्टनरसिप काठमाडौँको मान्छे, तर भोलि बिजनेस स्टप छ।
ए, अनलाइन। ए ए ल ल। नेपाल राम्रो लाग्यो?
कोरोना पछि फेरि धेरै राम्रो।
कति वर्ष भयो नेपाल आएको?
एक वर्ष मात्रै।
एक वर्ष मात्रै।
या नेपाली मान्छेहरू।
अनि आज यहाँ म्याराथनमा कसरी आउनुभयो त? म्याराथनमा कसरी आउनुभयो? थाहा पाउनुभयो?
ए, किनकि स्ट्रिटमा बाटोमा म साइनल अनि त्यसपछि यहाँ
अनि पहिला पनि म्याराथनमा भाग लिनुभएको?
यो पहिलो पटक, मेरो पहिलो पटक।
पहिलो पटक आफ्नो देशमा
या मेरो देशमा या एक पटक, एउटा पटक।
एकपटक। ए अनि
र म्याराथन धेरै रमाइलो भयो अनि मान्छेहरू धेरै मिलनसार छन्।
ए ल हस्।
या मलाई धेरै खुसी लाग्छ।
उहाँको हो त? उहाँलाई नि साइडमा ल्याउनु।
मेरो श्रीमती आउनुहोस्, मेरो बुढी
उहाँको नाम के हो नि?
प्रमिला, प्रमिला नेपाली नाम जस्तै।
प्रमिला। अनि ए
नेपाली नाम जस्तै।
उहाँले नि बोल्नुहुन्छ नेपाली?
दैना दैना।
ए कुन देश भन्नुभयो?
Chile,
Chile, South America.
South America. Yeah.
A
Yeah. Okay. Estoy muy cansado. Okay.
Okay.
हाम्रो त खाजा छैन कि नो मेडल त खाजा छ है।